हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। अब आज मेरो ब्लग रहेको छ, आज म घरतिर छु माछा मार्न। माछा मार्नेमा हाम्रो छौँ हामी चारजना छौँ। माछा मार्ने चाहिँ हामी अब खोलामा आएको छौँ। हाम्रो घन ठोकेर हाम्रो अब माछा मार्ने कार्यक्रम भइरहेछ। अब हेरौँ कति मारिन्छ माछा। हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ टिकराम दाई, होइन? ए अब टिकराम दाईको माछाको मार्ने आजको विशेष अतिथि राखियो, उहाँको बारेमा के छ जानकारी यसो सुनौँ। माछा मारियोस् या नमारियोस् एउटा भिडियो चाहिँ बनाउनु पऱ्यो।
माछा लगाउनुमा केही भएन, रमाइलो।
हो
जिन्दगानी भर पनि छैन। बिचले भ्या।
ल ल ल, बोलौँ बोलौँ, कस्तो भइरहेछ, कस्तो भइरहेछ?
Hi, we are in the fishing program today.
Yeah, are you happy?
Have enjoy.
Okay. कति भेटे?
3 किलो मरेको
3 किलो मरे?
3 किलो
ल 3 किलो मरे भन्नुभएको छ हाम्रो टिकराम दाइले। सो अब हेरौँ कति मरेछन्, हेर्दै जाऊँ। म यता माथि माथि यस्तो खोला छ सानो सानो, यसमा अब हामी माछा मार्ने गइन्छ है। हामी चाहिँ दुईवटा घन छ, दुईवटा घन, एउटा छपल्लो अनि एउटा बाउसो। हामी चाहिँ यो घनमै हानेर अलिअलि मारौँ कि भन्ने सोचले आएको। अब कति मर्छन् हेर, होइन? रमाइलो, जस्ट रमाइलो सहित माछा पनि भन्ने उद्देश्यले आएको। अब कस्तो हुन्छ हेर्दै जाऊँ है त। माछा सङ्घका अध्यक्ष श्री चित्रनाथ गौतमज्यूलाई यसो म केही शब्द राखिदिनुहोस् भन्न चाहन्छु। कस्तो भइरहेछ
एकदम वेल भयो, तर हल्का हात कटिङ भयो होइन, हल्का हात कटिङ भयो।
तपाईँ? हाम्रो दाइको फेरि यहाँ हात अलिकति काट्यो, यस्तो अलिअलि चोटपटक चाहिँ लाउँछ होइन?
अहिले हात कटिङ भइसक्यो।
के हो माछा कस्तो आउँछ सर यो खोलामा?
ए सामान्य
हाम्रो यसो जानकारी पाऊँ।
माछै रहन्छ पुरै सकिएन भन्दैन।
के माछा पाइन्छ हाम्रो यहाँ?
सब बिचले भ्याछन्।
ए माउर
हजुर, यहाँ माउर माछा होइन, यहाँ असला माछा पाइन्छ।
ट्रेडिसनल फार्मिङमा आएको।
सो हामी असला माछा मर्छ यहाँ चाहिँ बुजुना माछा नै हुन्छ हाम्रो यहाँ हुन त। अहिले चाहिँ हामी 5जना भइरहेछौँ। त्यहाँ माछा समात्ने कार्यक्रम भइरहेछ। दाइले घर हान्न लाउनु चाहिँ ल है।
यो पसिना ढुङ्गाबाट झरिसक्यो, माछा मर्दैन।
तपाईँ पानी हो अहिले त्यो ल्याउनु मान्छे झन् भिडियो बनाउनु।
हाम्रो रमाइलो पल गाउँतिर दाइ भाइ हिनाजु अङ्कलसित आज शनिबार दिन स्पेन्ड गर्न आएको मेरो भाइको ब्लगबाट म हल्का लाइभमा बसिरहेको छु। लाइभ होइन, अब चाहिँ पछि भाइले अपलोड गर्लान्। सानोको सम्झना अझै मेटिँदैछ।
त्यहाँ आलु बस्नु त्यही राखिदिनु पुरै हो। तपाईँ आजको प्रमुख अतिथि नै तपाईँ। ल माछा माछा भ्याएको थियो भाइ।
खोइ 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 बाबु कति भयो माछा ल्याउनु?
अब हात हाल
एक दुई घन्टा
त्यहाँमा क्या त्यहाँमा के
छैन, पुरै छैन।
त्यहाँ उब्रियो थियो दाइ तपाईँको हात त्यहीँ उब्रियो थियो, आउँदैन है बिहान हेर्नु है। अँ हो त्यो हात तपाईँको हात त्यहीँ उब्रियो भयो।
लगभग लगभग 200 ग्राम भयो। अहिले राम्रा छन् माछा,
ल भयो भयो। कस्तो भइरह?
राम्रै भएछ।
एउटा मिठो पुदुना फुस्कियो क्या।
फुत्के होइन नि, कहाँ फुत्किने यहीँ त।
ऊ तेरो अगाडि उत्तर परेको कुरा त ए ऊ भेनाले ओ भेना यहाँ ए भेना खुट्टा तिम्रो हो
हो त्यो यहीँबाट देखेँ मैले। काइदा रहेछ बुझ्नु यार।
ए गयो एउटा यहाँ उसमा गएछ है एउटा भेना त्यहाँ यो छालोमा गएछ है एउटा हेर्नु त।
हेर नि त्यसलाई खेलाइदियो गयो छोड्यो छोड्यो क्या छोड्यो क्या टेकारामले
केही भएन, त्यहाँ त कहीँ जाँदैन।
अब हात हाल्नु पर्छ कुना पुरा
अब यो ढुङ्गामा पनि हात हाल त।
हल्का सँगै
फेरि यहाँ यो ढुङ्गा चुरा खोल्न पर्छ क्या।
हो त्यो ढुङ्गा चुरा सबै निकाले फाला। अब
गाइस अब हामी माथि माथि जाँदैछौँ, माछा छोप्ने काम भइरहेछ, त्यो अलिअलि आइरहेछ त्यहाँ तल त्यो रमा अलिअलि मारियो। अब यता होइन माछा ढले यता ढलेको यता ल यसलाई भन्छन् असलो असलो माछा जेसो यसो पनि पाइनु हो।
आयो यो कुखुरा त पिउन भयो।
दाजु आइरहेछन् होइन जाउँ यहाँ।
कुखुरा त मजाले निकालेको
मलाई त बिहान पहिलो घरमा आएर एउटा माछा पाएको गरेको 250 ग्राम भाइ।
कस्तो भइरहेछ
All is well. You are feeling relaxed, enjoy. एउटा माछा देखाएको छु त्यहाँ हो त्यो के भन्छ?
के भयो?
होइन, त्यो होइन, माछै हो।
ल ल ल तैँले तैँले म देखाउँछ
उ त्यहाँ हो रे हो रे।
यता खोला चाहिँ हालिहाल्छ क्या
त्यो ढुङ्गो बन्द भयो।
हो टाउकै
हो।
अब मेरो त त्यो बकुला जस्तो नजरले म हेर्छु होइन,
माछा आइहाल्यो अहिले,
माछो आयो अहिले, राम्रै आयो।
राम्रो मासु, असल मासु भन्छ यसलाई चाहिँ। ल हेर्नुहोस् गाइस,
अचम्म यो ढुङ्गामा अचम्म आयो।
यति खोलाको असल माछा भने यिनी। अँ यी त एक लासी त ढलिहाल्छन् के।
निकै सहिलै छ ठाउँमा आयो माछो है।
ल
अहिलेसम्मको सबभन्दा ठुलो अहिले हान्यो होइन,
यस ओके।
माछा निकालेको फर्स्ट
करिब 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 100 ग्राम बराबरको थियो।
अनि एउटैले धक्का हानिदियो त्यत्रो। ल एउटा गीत गाउनु त्यसो भए।
ए माछा मार्न भनी हेर खोलातिर आएको, ए ढुङ्गा
है
एकैचोटि हान्दाखेरि दुईवटा असला पाएको।
भन्दा माछा मैले कहिले के पाएको, हे माझी दाई पोखरा फेवातालको, लभ माया साँच्चै भो नलाको ख्याल ख्यालको।
माझी दाई खरा फेवा तालको ल ल, यदि कोही यस्तो म्युजिक डाइरेक्टरले हेर्नुभयो भने उहाँ दाइलाई गीत गाउनु बोलाउन सक्नुहुन्छ है। ल
अचम्मको आयो क्या दुईटा माछा त यार।
आउँछ कि? ल ल अझै आउँछ।
ल हामी अगाडि लाग्यौँ अब।
धन्यवाद। ल गाइस अहिले चाहिँ अब 12:45 भइसक्यो, हामी यहाँ थाक्यौँ थाक्यो, माछा त्यहाँ अलिअलि टिप्न आँट्यो। अब यता निउरो सिउरो पाइन्छ, निउरो पनि टिप्ने। फेरि
बाबु एक साल हेर्ने त एउटा मैले स्योर निकालेँ कि कन्फर्म निकालेँ एउटा, होइन
ल दाइ ल ल है त, ल हेरौँ एउटा स्योर निकाल्ने निक्ल्यो।
एउटा मैले कन्फर्म निकालेँ, निक्ल्यो
ओ निक्ल्यो निक्ल्यो दाइ निक्ल्यो अरे।
एउटा मैले कन्फर्म निकालेँ भनेको अघि।
सही हो दाइ। ल एउटा जात। ल अब थाकिरहेको छ। अब हाम्रो अध्यक्षज्यूको कमान्डमा अब के भन्नुहुन्छ उहाँले त्यही ए ठिक हो ठिक हो।
ए मैले नि घलाएर निकालेँ यार,
दाइले धरी उद्घाटन गर्नुभयो है। ल
अझै निकाल्छु मैले कन्फर्म, अझै दुइटा है, अझ दुइटा निकाल्छु है।
अब तपाईँले हान्ने हो, अब तपाईँले हान्नुपर्छ।
राम्रो निकाल्यो त यार।
के भन्नु हो, के भन्नुहुन्छ अब? अब थाकियो हामी, अब जाने हो। अध्यक्षज्यू थाक्नु भयो।
ए आउँदा आउँदा पानी पर्यो, झन्डै शरीर रुझ्यो, रोधी घर अँधेरो भो किन आएन हिजो, हे झमझम दर्कियो पानी जोगायो छाताले चेपेर, रोधीमा
दुइटा राम्रै निकाल्यो है। ल यो पनि देखाइदियो।
रोधीमा म आउने।
ल दुइटा चाहिँ हाम्रो टिकराम दाइ निकाल्नु भयो भन ल। उतितिर है रन्थनतिर।
कति बजाले आएको थियो।
अनि तल करेन्ट हान्ने, यता आइकन हान्ने। उहाँले चाहिँ करेन्ट हान्ने, करेन्ट हान्ने। पहिला रोकिदियो क्या माछाले। पौने भयो। मेरो टिप्नु पाइन्छ अहिले। आयो भने त यता ए भाइ यार यहाँ एउटा छ। ए यहाँ पढ्यो। ए असल माछा त रहेछ नि यहाँ चाहिँ एउटा छ। ल हेरौँ असला बुझुना कराङ्गेको जात पनि छ एउटा यहाँ।
जात भात पनि मिलाए।
जात भात सबै मिलाएर राखेको छ। यो छ लगभग 100 ग्राम, 100 ग्राम छ होला यो। 150 ग्राम गणेर सबै हाल्यो। माछाको जात त यहाँ सब मिलाउनु पर्छ। पानी त सुत्केली है। त्यो अहिले चलेको छैन। कति भयो दाइ? गाइज अब हामी चाहिँ यहाँबाट फर्किने सल्लाह भयो हाम्रो। अब हामी तल तल जान्छौँ। तल तल पाइयो भने जाने। अब यता माथि खासै रहन्छ, अप्ठ्यारो रहेछ ठाउँ पनि। अब भयो यहाँ फर्किँदा हो। अब त न्युरो त यता माथि पाइन्छ कि पाखातिर। अब हेरौँ के हुन्छ। पक्कै पनि ला, भोक पनि ला। अब ठिक हो, भन्ने सल्लाह भयो। यो त अझै माथि नै छ। हामी अब तल गएर मार्न सक्छौँ क्या।
लामो अहिले
यो नि खोलिन्छ, तपाईँ खोलिन्छ, उयो खोलिन्छ।
माछै होइन नि।
ल
अस्ति नै मैले फुकेको नि एकचोटि। अस्ति नै हो, माछा थिएन, माछै थिएन नि। अलिअलि माछा च्याप्प पारेर अलिअलि त छ नि माछा। थकै लाग्यो, विश्राम आराम न एकछिन।
माटै होइन कि नहाल्नु त्यस्तो ढुङ्गा।
खोलै खोलै कुलो जत्रो छ बोका।
म त्यो माछा टिप्नुमा जाँदा जस्तो क्या अब
तपाईँ खाजा लिएर आउनुपर्छ अलिअलि, अनि चाउचाउ साउचाउ हालेर लिएर आएको
धम्पुसो कुरोमा आयो भने माछा मारे, झोलै आ फुके, भात पकाए, माछा पकाए खाए, रक्सी ल्याएका हुन्छन् अनि रक्सी र माछा मासु ए भात खान्छन् अनि जान्छन्।
गर्नु त्यही हो नि।
पिकनिक खास पनि भयो। पिकनिक खास त
रमाइलो।
भयो भयो त्यता त भयो। यो खोलेरै गयो पाक्यो एकपल्ट। मेरो खोल्यो भने धेरै छ यहाँबाट के आइरहेको पानी यो छिर्न भएन पानी त।
ल आजको हाम्रो काम भ्याइयो। अब माछा मारेर आइयो हामी।
माछा देखाइदिनु न काका, माछा देखाउनु, माछा देखाउनु।
माछा
निहुरी हाल्ने ए
माछा माछा
निउरो पनि
निरूपण टिममा हाम्रो दाइले माछा
ए पाएर
माछा
पाकिन फालेको त नि अघि लिएर आएको थियो माछा। ल त्यति आयो लगभग कति छ अरे हाम्रो माछा?
हुँदै हाल्नु होला नि 3 किलो।
3 किलो होइन, कति 3 पाउ, 3 पाउ जति होला, 1 किलो होला लगभग 1 किलो। अब हामी 5जना ल्यायो। अब एक ठाउँमा जाने नि, टक्क बनाउने अनि ढिँडोसित खाने हाम्रो सल्लाह छ। हाम्रो माछा सङ्घको अध्यक्षज्यू चित्र दाइले पनि त्यही भन्नुभएको छ। आजको हाम्रो चिफ गेस्ट हाम्रो मिस्टर ह्यान्डसम टेकराम दाइले पनि त्यही भन्नुभएको छ। अब सबैको सल्लाहले हामी त्यही गर्ने हुनेछ। अब सबैजनाले हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अब ओके बाई बाई ल सबैजनालाई है। ल माछा यति भएछन्, माछा यति भएछन् हाम्रो।
हान्दा फुटिहाल्छ नि, काठको मुढो त हो।
ल
माछा मार्ने मुख्य बेस्ट।
गेस्ट गेस्ट हाम्रो
अनि अब के पर्ने यस्तो? के अरे माछा फुत्तो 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 गरेर हिँड्ने अरे कि हैट भइसक्यो। ल नि दुइटा बनाइदिएर जान्छ
के हो
तपाईँ सबै माछा
ल कोदाको ढिँडो च्याट्ट कस्तो भइरहेको बेला भन्नु ल
माछा आउँदैछ। ए बवाल भइसक्यो नि।
बवाल भयो नि।
बवाल होइन।
अझ माछा आएको
ल
माछा केलाको नै हालेछ केटाले, आउँदैछ माछा।
ओके माछा आउँदैछन्।
ठुलो तपाईँ बागेर यो सबै कार्यक्रम खोलामै हुनुपर्ने हो।
यो चाहिँ बिरालो। ल अब चाहिँ हामी फाइनल्ली आजको मेहनत हाम्रो खाना कस्तो भयो दाइ?
ल भाग्य भने ल ल बस अब
ल कस्तो भयो?
माछा हो
कस्तो
It's good, good in taste.
राम्रो हो?
Really.
कस्तो भयो भेना? ल कस्तो राम्रो भयो?
ढिँडो हल्का खर्च भयो, ठिक छ।
ल अब माछा र ढिँडो खान लाग्यो आज।
आफ्टर that म होइन।
आजको
उता पिर्का दिनु त भाउजू, उता पिर्का दिनु त।
ल
मुढा कहाँ फर्किन?
भाउजू पनि आउनुभएछ यहाँ भर्खरै। ल रोशनी पनि यहाँ देखिन अलिकति, बिरालो नि यहीँ छ तल।
बाबा त खाएकै छिटो बाटोमा ट्राफिक जाम हुन्छ।
ल अब खाने हो जाने।